लु, आज चाहिँ सुँगुरको मासु चाहिँ लगभग यो कान्छी दिजूले लिएर आएको 2 किलो जस्तो होला। कान्छी, कति हो यो? 2 किलो?
त्यस्तै कति होला हौ।
सानो लड्दैन होइन, फेरि हाम्रो घरमा पाहुना आएकै गर्छ नि त, फेरि खाएको खाएकै हो नि त है। आज चाहिँ पोर्कको अलिअलि ग्रेभी अनि साथमा फेरि ए कति खाएको यिनीहरू सिस्नो थ्यात्तेरिका नभन्नु है, असाध्यै मनपर्छ फेरि। अब यसो हेर्दाखेरि त अब ए के हो यस्तो हत्तेरिका भन्छ। यसमा चाहिँ भेन्डी सधैँ जस्तो नै भेन्डी आलु मिसाएको। अनि त्यहाँबाट कान्छीले मेरो चाहिँ अलिकति मन पर्नु अगाइसक्यो हामीलाई चाहिँ अस्ति एकचोटि धेरै खाएर। यो चाहिँ च्याख्ला सुनको भात है, हामी चाहिँ अलिक नखाने, आज सादा भात खाने थोरै। अनि त्यहाँबाट यहाँ चाहिँ आज चाहिँ पोर्क झ्याम्म लगाएर अनि सिस्नोको सुपसँग खाने हो। ल, अब चाहिँ खाने ठाउँमा भेट्नु होला हजुरहरू है, भेटबार गरौँला।
नमस्ते, शेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई वेलकम छ। र आज चाहिँ हामी फेरि दाजुभाइ चाहिँ च्याख्ला लिएर चाहिँ आइपुगेछौँ। च्याख्ला अनि त्यसै गरी सिस्नो र साथमा यहाँ पोर्कको ग्रेभी छ। ल, पोर्कको ग्रेभी अनि च्याख्ला है चाहिँ यो सिस्नो धेरै मनपर्छ, त्यही भएर चाहिँ फेरि सिस्नो नै लिएर आएको छु कि। अनि यतातिर चाहिँ हरियो खोर्सानी र यो पेपरोनी पनि पिरो छ र यहाँ देख्न सक्नुहुन्छ। ल छु, आज चाहिँ हाम्रो शुद्ध पानी हो फेरि। ल, यो चाहिँ त्यहीँ राख्नु पऱ्यो अब पानी चाहिँ। ल चुचु मोर्ची छ कि? ल चाहिँ लिनुहोस्। फेरि यो सिस्नुसँग चाहिँ खोर्सानी टोक्नै पर्ने कि, खोर्सानी टोकेपछि मिठो हुन्छ है छु। हजुर, ल हेर्नुहोस्।
ल, लिनुहोस्।
हजुर, पहिला चाहिँ ग्रेभीसँग खाउँ।
सिस्नो फर्स्ट क्लास मिठो।
ल चाहिँ, ल चाहिँ, हो।
टिमुरहरू, टिमुरको बास्ना मिठो हुन्छ।
फेरि यो एकदम गाउँतिरको टिमुर हो नि छु।
हजुर।
ल चाहिँ।
ठिक्कै म्याच आउँछ कि सिस्नो च्याङ्लो टिमुर हालेर।
मिठो भएछ है छु, मिठो भएछ है।
मिठो भएछ, एकदम। टिमुर गाउँबाट ल्याउनु भएको हो?
गाउँबाट ल्याएको।
त्यो पिरो रहेछ।
ल।
टिमुरको बास्नै मिठो हुन्छ सिस्नो भित्र त।
एकदम फ्रेस हो नि त। त्यो पनि त्यो नयाँ चाहिँ एकदम स्वाद हुने क्या छु, नयाँ चाहिँ एकदम फ्रेस भएर बहुत पिरो हुने, मिठो।
अर्को त्यो टिमुर जस्तै डुम बन्ने पनि हुन्छ नि।
ल, ल, ल। त्यो मनपर्छ चुलाई? मिठो हुन्छ।
त्यो पनि हो। तर टिमुर चाहिँ राम्रो हुन्छ।
मैले चाहिँ पहिला सुँगुरको मासु सिध्याउनु लागेको, त्यही भएर सिस्नो चाहिँ यहाँ राखिरहेको छ।
यो पेपरोनी दिन्छु, पेपरोनी छ कि?
छ यहीँ छ। खोर्सानी छ।
सही मिठो है। फेरि कति सिस्नो खानुभएको भनेर चाहिँ नभन्नु होला, किनभने अब यही मनपर्छ र स्वास्थ्यको लागि पनि यो राम्रै हो, हरियो सागपात त हो होइन सोच्छु। तपाईँलाई फेरि मनपर्छ, मिठो हुन्छ।
फर्स्ट क्लास भएछ नि, मिठो भएछ।
ल।
हामीले संसारमा जुन देशमा गए पनि आफ्नै खाना मन पर्ने है, गाउँघरको खाना।
त्यही त, अब यो पहिल्यैदेखि खाएर भएर के छु, त्यही भएर चाहिँ राम्रो मिठो लाग्छ।
पहिलेदेखि खाएको।
अब चाइनिज खानाहरू अब अलिक गुलियो हुन्छ, अब कहिलेकाहीँ खाँदा त मिठै हुन्छ है, तर कन्टिन्यू खाँदाखेरि चाहिँ त्यति उस नहुने, मिठो त मिठो हुन्छ, समटाइम खाँदाखेरि चाहिँ मिठो हुन्छ। र तपाईँहरूले चाहिँ अब त्यही हो, दाल भात तरकारी, झ्याप्प मासु। ल, मैले चाहिँ पोर्कको ग्रेभी सब सिधाइसकेँ, अब चाहिँ फेरि सिस्नोतिर लागेँ। ल।
सिस्नो मिठो टिमुर खाएको मिठो भयो।
ल, ल। ल, त्यही त, च्याप्प मुछेर खाने अब चाहिँ। सही दामी। यो फेदको त पिरो छु।
पिरो भएछ।
पिरो, फेरि।
मेरो यो धेरै पिरो
ल चाहिँ।
साह्रै पिरो। एक्स्ट्रा सार भएछ।
ल।
प्रेसरमा नि यसले राम्रो काम गर्छ नि सिस्नोले होइन। ल।
अझ यसमा चिप्ली भ्यान्टी हालेको कस्तो है।
ल ल, एकदम चिप्लो के। यसरी मुछेर खाँदा चाहिँ मिठो हुने है जो। मुछेर खाँदा मिठो हुने है।
खाना यो सिस्नो च्याङ्ला खाना तरिकै हो।
ल। ल। खाना चाहिँ सकेको हामीले।
तपाईँ पहिला सिधै लागेको अझ म पो।
आज म फर्स्ट हुन्छ क्या होइन? तर बिस्तारै लिन्छु।
ल ल।
ल चाहिँ, किनभने अब खानाको स्वाद पनि लिनु पऱ्यो नि त होइन?
खानामा छिटै खान्छु।
ल ल, छिटो खानु तपाईँ।
तर त्यहाँ बढी छैन है, झोक्यो भन्दा 2 किलो छ होला।
ल चाहिँ।
के बढी छ?
हो।
2 किलो छ।
पुग्छ नि छु त्यति।
बस है बस।
ल चाहिँ, तर मिठो छ। मिठो। यो पेपरोनी फेदको अलिक पिरो छ, त्यही भएर चाहिँ थोरै थोरै टोक्दैछु। धेरै टोक्नु चाहिँ डर लाग्यो, अलिक पिरो छ।
खोर्सानी पुरा सकेन, भोलि पिरो, साह्रै पिरो हुन्छ।
हजुर। हजुर, छोडिदिनु भयो हुन्छ। ल।
साह्रै बढी खाइदिनु।
ल हजुर, ठिक छ, बिस्तारै लिनुहोस् न, ठिक छ।
बढी
आजको विनर चाहिँ मै भन्छु।
मिठो छ, सुहाउने मलाई।
ल ल, हो नि, बिस्तारै हो, बिस्तारै लिनुहोस् न।
पेट गर्ने है।
म नि सुरुमा अलिक ढिल ढिल थियो, अब चाहिँ अलिकति छिटो भएछ क्या। सही मिठो।
अब एउटा बाँकी लाग्यो।
ल बिस्तारै लिनुहोस् चाहिँ। खोर्सानी पनि बहुत पिरो, यो पेपरोनी त्यस्तै पिरो फेरि। अनि
हो, यो पेपरोनी बेसी पिरो हुन्छ।
ल ल, हो त्यही त।
हरियो खालको बढी पिरो हुन्छ है।
हरियो हरियो रातो पनि कहिले कहिले पिरो हुन्छ। अब यो वेदर चेन्ज हुँदाखेरि पिरो हुने क्या, पछि बर्खा लाग्ने टाइममा चाहिँ फेरि एकदम कलिलो हुन्छ, त्यो तितो फेरि पिरै हुन्न होइन।
ल।
अनि अब चाहिँ हिउँदो लाग्ने टाइम भएपछि त्यो छिप्दछ कि, अनि त्यसले भएर चाहिँ एकदम पिरो हुनेछ।
ल हेर्नु, सब खाली भयो। 2 किलो, 2 किलो खाना है, 2 किलो बढी छ 2 किलो है।
ल म चाहिँ ल ल तोल्यो भने त छ होला छु। ल ल, सबै रितायौँ, प्लेट मात्रै छ अब होइन, होइन जुजु?
हो,
मिठो भयो, एकदम मिठो भयो। र यहाँहरू धेरैले माया गरिदिनु भएको छ, अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद सबैजनाले चाहिँ।
हेर्नुहोस्,
हजुर, मुरी मुरी धन्यवाद। ल सबै ल खालि अब यो बोटोको त सक्ने कुरै भएन जुजु होइन।
सिस्नो हेल्थी हुन्छ नि तपाईँहरूले सिस्नो खान सकेन।
अनि त्यही त हजुर, हेल्थको लागि राम्रो हो होइन, त्यही त स्वास्थ्यको लागि एकदम राम्रो, किन यो त हरे सागपात हो, त्यही भएर चाहिँ जिउको लागि एकदम राम्रो।
ए
र यदि नयाँ चाहिँ हाम्रो मित्रहरूले हेर्दै हुनुहुन्छ भने अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्टहरू गरिदिनुहोस् होइन जुजु। अनि फेरि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ। र आजलाई चाहिँ यति नै बनाउँछु, अब बाई बाई भनौँ उहाँलाई है। हजुर ल, अनि अहिले चाहिँ बाई बाई भनौँ है छु। ल बाई बाई।
धन्यवाद।